अहिले चलिरहेको दार्जिलिङमा मिनिस्कर्ट बारे चाहिँ सानो यो भिडियो हजुरहरूलाई। अनि भन्न के चाहिरहेछु भनेदेखि दार्जिलिङ महाकाल धाम जो छ त्यहाँको कमिटीले चाहिँ, त्यहाँ रहेको कमिटीले चाहिँ छोटो लुगा लगाएर, यानि कि मिनिस्कर्ट लगाएर या त छोटो लुगा लगाएर आफ्नो छोरी चेलीहरू पनि जो पनि छ भनेदेखिलाई चाहिँ मन्दिरमा प्रवेश गर्नु या त त्यो एउटा रोक लगाएको कुरोहरू छ, जसले गर्दाखेरि सोसियल मिडियामा थुप्रैजनाले आफ्नो आफ्नो प्रतिक्रिया, आफ्नो आफ्नो पोस्ट, स्ट्याटस, हैन, कमेन्ट्सहरू इत्यादि कुरो गरिरहेको छ आफ्नो आफ्नो पारामा, आफ्नो आफ्नो पारामा। र यो मेरो पारामा म पनि हजुरहरूलाई यो भिडियोबाट केही भन्न गइरहेको छु। नराम्रो तरिकाले होइन क्या, कतिवटा कुरो राम्रो तरिकाले पनि हामी केही लिनु सक्नुपर्छ। किनभनेदेखिलाई चाहिँ तपाईँहरू आज यो मेरो भिडियो चाहिँ सोनादाबाट हो, 8 माइलबाट हो, रङ्गुलबाट हो, 11 माइलबाट हो, जोरबङ्गलोबाट हो, घुमबाट हो, दार्जिलिङबाट हो, खरसाङबाट हो, टुङबाट हो, सुखेबाट हो, यो सब ठाउँहरूबाट तपाईँ हेरिरहनु भएको छ भनेदेखिलाई तपाईँहरूले सायदै यति बेला न्यानो न्यानो लुगाहरू चाहिँ आफूले लगाएर चाहिँ यो भिडियो हेर्नुहुँदैछ। तर म छु अहिले सिलगढीमा। सिलगढीमा चाहिँ म एउटा यो स्यान्डो गन्जीमा मात्रै तपाईँहरूलाई भिडियो बनाएर यहाँ राखिरहेको छु। मैले भन्न चाहेको चाहिँ स्थल हुन्छ, ठाउँ हुन्छ, आफूले कति बेला के लाउने, आफूले कति बेला के नलाउने, होइन। र मन्दिर जाँदाको कुरा आयो, मन्दिर जाँदा आफूले कसरी पहिरन गर्नुपर्ने, यो आफ्नो परिवारले पनि, आफ्नो घरको मुखियाहरूले पनि यो कुरोहरूमा त हामीलाई ज्ञान दिएको छ नि, त्यतिको नैतिकता त हुनुपर्छ हाम्रोमा भन्ने विचार हो। कता न कता मैले यो कुरोले गर्दाखेरि जुन कमिटीले कुरो लिएको छ यसलाई मैले समर्थन पनि गरेको छु, होइन। अनि कता न कतै फेरि मैले के भन्न चाहिरहेको छु भनेदेखिलाई एउटा इन्डिपेन्डेन्ट जो छ, एउटा इन्डिपेन्डेन्ट स्वतन्त्र रूपमा आफू जसरी बाँच्नु चाहन्छ, जसरी आफूले लाउनु चाहन्छ, हिँड्नु चाहन्छ, घुम्नु चाहन्छ भनेदेखिलाई त्यो कुरोलाई पनि मैले समर्थन दिइरहेको छु, साथै दिइरहेको छु। तर मैले भन्न चाहेको चाहिँ स्थल हुन्छ, स्थल हुन्छ, ठाउँ हुन्छ, जहाँ पायो त्यहीँ जे पायो त्यही चाहिँ गर्नु भएन। कुरो चाहिँ त्यहाँ हो, स्पष्टसँग बुझ्नुहोस्, होइन। यतिको नैतिकता चाहिँ तपाईँ हाम्रोमा पनि हुनु पर्यो, यतिको नैतिकता चाहिँ तपाईँ हाम्रो बुवा आमाकोमा हुनु पर्यो, यतिको नैतिकता तपाईँको भाइ, तपाईँको दिदी, मेरो भाइ बहिनी, मेरो आउने छोराछोरीकोमा पनि हामीले बनाएर राख्न सक्नु पर्यो भन्ने कुरो मात्रै हो, अन्यथा नलिनुहोस् होला। आफ्नो प्रतिक्रिया तपाईँहरूले राख्न सक्नुहुन्छ। र अर्को कुरो आउँदैछ, दार्जिलिङमा अहिले बाटो बाटो पिसाब गरेको, भनौँ दार्जिलिङमा ठाउँ ठाउँमा पिसाब गरेको विषयमा पनि भिडियो लिएर आउनेछु है त।